सम्माननीय पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द्रको आगमन भएको छ। कृपया जोरदार तालीका साथ उहाँलाई हार्दिक स्वागत गर्नको लागि म हार्दिक आग्रह गर्दछु। आजको यस समारोहका प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री मूर्धन्य साहित्यकार आदरणीय लोकेन्द्र बहादुर चन्दको यस कार्यक्रममा आगमन भएको छ। म पुनः उहाँलाई हार्दिक स्वागत गर्दछु।
पहिला ढोगौँ, हातमै ढोगौँ न, किन यो नमस्कार गर्ने?
र यस समारोहमा म देखिरहेको छु आदरणीय नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर आदरणीय व्यक्तित्व श्री गणेश बहादुर थापा सर, उहाँलाई म आसन गर्नको लागि म हार्दिक आग्रह गर्दछु। नेपाल सरकारका पूर्व सचिव आदरणीय श्रीमान श्रेष्ठ सरलाई पनि आसन गर्नको लागि म हार्दिक आग्रह गर्दछु। नेपाल सरकारका पूर्व सचिव आदरणीय गोविन्दराज पाण्डे सरलाई पनि म आसन गर्नको लागि हार्दिक आग्रह गर्दछु। नेपाल सरकारका पूर्व सचिव, नेपाल चिकित्सक सङ्घका केन्द्रीय अध्यक्ष, पूर्व महानिर्देशक डाक्टर लक्ष्मीराज पाठक सरलाई पनि म आसन गर्नको लागि हार्दिक आग्रह गर्दछु। इन्दिरा प्रसाईज्यू आउनुभएको छ, उहाँलाई म आसन गर्नको लागि हार्दिक आग्रह गर्दछु। नयाँ प्रकाशनका आदरणीय महासचिव साहित्यकार आदरणीय नरेन्द्रराज प्रसाई सर आउनुभएको छ, उहाँलाई म सम्मान ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। वरिष्ठ साहित्यकार, नेपाली साहित्यिक अभियानका अभियन्ता आदरणीय व्यक्तित्व भरतराज पौडेल सर आउनुभएको छ, उहाँलाई म आसन गर्नको लागि हार्दिक आग्रह गर्दछु। डोटेली समाज काठमाडौँका अध्यक्ष आदरणीय जगदीश केसी सर आउनुभएको छ, उहाँलाई म आसन गर्नको लागि हार्दिक आग्रह गर्दछु। यस समारोहमा आदरणीय व्यक्तित्व प्राध्यापक डाक्टर राजेन्द्र प्रसाद अधिकारी सर पाल्नुभएको छ, उहाँलाई म सम्मान चटो सर आउनुभएको छ, उहाँलाई पनि म सम्मान गर्नको लागि हार्दिक आग्रह गर्दछु। जसले डोटेली भाषाको शब्दकोश निर्माण लगायत नेपाली भाषा संस्कृतिमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। यस समारोहमा विशिष्ट हाम्रो भारतको नयाँ दिल्लीबाट पाल्नुभएको छ अर्का स्वामीजी योग ऋषि स्वामी सदानन्द परमहंस पशुपतिजी महाराजलाई म आसन गर्नको लागि पनि हार्दिक आग्रह गर्दछु। नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व सदस्य
सबैले ताली बजाउन राम्ररी। हजुर, अलि यता आइदिनुहोस्।
अब ब्रह्मर्षि महाराजबाट माला स्नान।
राष्ट्रकविलाई ब्रह्मऋषि जगदाचार्य गौरीशङ्कर महाराजबाट पनि माला अर्पण भएको छ र यो 1 लाखको पुरस्कार उहाँलाई हामीले समर्पण गरेका छौँ। प्रमुख अतिथिज्यूलाई पनि हाम्रो स्वामी श्री 1008 ब्रह्मऋषि।
गर्दैन सारङ्गी, झुटो बोल्दैन बाँसुरी, सत्सङ्गीत तिमी भित्रै मिठो बोल सधैँभरि। यस सभाका श्रद्धेय सभापति जोशीज्यू, यस सभाका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री विशिष्ट साहित्यकार चन्द्रज्यू, सम्मानीय चन्द्रज्यू र मेरो साथै पुरस्कार प्राप्त गर्नुहुने जो अरू जो व्यक्तित्व स्वामीजी लगायत नवराज कविजी लगायत जो व्यक्तित्व हुनुहुन्थ्यो उहाँहरू र सभामा उपस्थित महिला तथा सज्जनवृन्द। अब म 100 वर्ष लागेको छु, म गर्न सक्दिनँ भन्ने सबैलाई थाहा छ। तरै पनि सभामा आएपछि केही बोल्न मन लाग्दछ। तर आज के बोलौँ के नबोलौँ जस्तो लाग्छ। अब अलिक तर्किएर बोलौँ, तर अब आफै सक्दिनँ र अलिक सुस्तै बोलौँ, अरूले सुन्दैनन्। अब मलाई आशा छ यो माइकले ठिक्कसँग यो आवाज मिलाउनेछ। त मेरो मन चाहिँ सर्वदा पहिलेदेखि नै यो पश्चिमको कालीदेखि पश्चिमपट्टिको जो भेग हो त्यतातिर मेरो मन पहिलेदेखि गरिराखेको हो। पहिलेदेखि माने जुन अवस्थामा अग्नि 4-5 के अरे उसमा शिरमा राखेर कालीको तीरमा आएर त्यहाँबाट यता आउन खोजेको जो ऋषिहरूको बेला थियो, त्यो बेलादेखि चाहिँ मलाई के लाग्छ भनेदेखि त्यो प्रदेश निकै नै समृद्ध थियो। त पहिलेको कुरा समृद्ध थियो कि थिएन भन्ने कुरा चाहिँ उदाहरणको निम्ति एउटा मठको म उदाहरण दिन चाहन्छु। एउटा त्यहाँ धेरै मठहरू छन्, तर त्यहाँ एउटा मठ चाहिँ बराहको पनि छ। बराह चाहिँ कस्तो भनेदेखि त्यो उसको उल्लेख चाहिँ धरतीको उद्धार गर्ने, धरती माने हिमले ढाकेको बेलाको जो भारतवर्ष थियो त्यो बेलादेखिको त्यो धरतीलाई उद्धार गरेर लिएर आउने जो बराहको रूपमा अर्थात् एउटा परमेश्वरको एक अवतारको रूपमा पहिलेदेखि त्यहाँ मानिराखेको ठाउँ हो। र अहिले पनि अब त्यहाँ केही कार्यक्रम गर्नु पर्यो भनेदेखि पहिले मङ्गलाचरण हुन्छ। उत्तीमा पुर के अरे माथिका के उत्तीमा पुर बनाइगएको छैन बाटा, त्यो त माथिको बाट के अरे लोकगीतको सुरु गरेर अनि त्यहाँको के अरे देवीको अर्चना गरेर त्यहाँ कार्यक्रमहरू हुन्छन्। र खास गरिकन त्यहाँको जो बालन राम चरित्र र कृष्ण चरित्र त्यो भेगमा रहेको त्यो चिज म यो गण्डकी अञ्चलमा त्यो पनि मनाङको छेउमा रहेको मेरो गाउँमा जस्ताको तस्तै माथो नाथ माथो नाथ धरती कम्पन लाग्यो। अब म त नृत्य मा तावत भने हो तर जसरी त्यो ढङ्गले राखेको छ त्यसरी मेरो त्यसको प्रभाव चाहिँ के अरे म बसेको उसमा चाहिँ छ। र मेरो बुबाले दही मथिसकेपछि जो धुप हाल्नुहुन्थ्यो त्यसमा चाहिँ छायानाथको उच्चारण गर्नुहुन्थ्यो। अस्ति भर्खरै पनि म त्यो छायानाथ कहाँ होला हेर्न पाए हुन्थ्यो भन्ने मेरो मनमा थियो। अस्ति भर्खर मात्रै म रारामा गएँ र त्यो त उत्तरपट्टिको हिमाल रहेछ त, एउटा त्यहाँको के अरे देवताको घर माने त्यहाँको जो प्राचीन संस्कृति हो अहिलेसम्म पनि सुरक्षित छ र हाम्रा जनजीवनमा त्यसको प्रभाव जो परेको छ त्यो कहिले पनि मेटिएको छैन। यो कुरा चाहिँ खालि मैले फुर्ती लगाएको मात्रै होइन। रविन्द्रनाथलाई के अरे युरोपको फ्रान्सको मान्छेले भन्यो नेपालको संस्कृति अध्ययन गर्न पर्यो भनेदेखि कहाँबाट गरेमा ठिक होला भन्दाखेरिमा तुतीलाई रविन्द्रनाथले भने कि तिमी चाहिँ के अरे उसमा जाऊ, त्यो खप्तडको नजिक त्यो के अरे उसमा के अरे नाम के अरे त्यो के अरे त्यो रोटी चाहिँ भनेपछि तिनीहरू त्यहाँको त्यो भूमि यस्तो छ कि एउटा ढुङ्गो उठ्दा खाली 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 उम्रिएको होला भनेको त त्यसमा केही न केही लेखिरहेको छ। प्रशस्तै के अरे त्यो माटोभरि त्यो ढुङ्गाभरि के अरे इतिहास छ, त्यहाँका जनताको हृदयभरि संस्कृति छ। र त्यहाँ जसरी तिजको नाच नाच्दछन् ठिक त्यसै गरी शिरमा शिरखोला लाएर त्यहाँ तिलहरी लाएर यहाँ पनि त्यसरी नाच्दछन्। र राणाहरूको शासनको बेलामा वर्षको एकपटक त्यहाँबाट के अरे उत्तम गीत लिएर आउनु पर्दथ्यो। जसले उत्तम गीत लिएर आउँथ्यो त्यो चाहिँ पुरस्कृत हुन्थ्यो। माने त्यसरी हाम्रो संस्कृतिको सुरक्षा गर्ने प्रदेश हो। र मैले जहिले पनि त्यो प्रदेशमा म जान चाहन्थेँ, तर हाम्रो के अरे संस्कृतिविद साहित्यकार जोशीजीले चाहिँ मेरो 88 वर्षको उसमा उत्सवको बेलामा आएर भन्नुभयो, होइन देव भैया हामी त्यहाँ लैजान्छौँ त्यो कविलाई भन्नुभयो र लैजानु पनि भयो। र यस्तो के अरे प्रोसेसन निस्क्यो, सडकभरि मान्छे झापिएका छन्। प्राचीन के अरे श्रृङ्गारहरूले सज्जित रथ बनाएर मेरो श्रीमती र मलाई चाहिँ त्यहाँ के अरे त्यो के अरे जुलुस निकालियो। त्यहाँ के अरे कार्यक्रमहरू भए, म रोमाञ्चित भएँ। जो कुरा मैले आशा गरेका थिएँ त्यही कुरा मैले त्यहाँ देखेँ। र यो प्राचीन संस्कृतिको मात्रै होइन।
जसरी पशुपतिलाई जतिपल्ट पुजे पनि, जतिपल्ट त्यहाँ गएर ढोगे पनि पशुपतिलाई त केही फरक नपर्ला, तर जो ढोग्छ त्यसलाई आत्मशान्ति हुन्छ। त्यस्तै हामी भाषा साहित्यका साधकहरूका लागि सयौँ वर्ष पुगिसकेको व्यक्तित्व हाम्रो निमित्त एउटा पशुपति समान नै हो। यस्तो श्रद्धेय व्यक्तित्व आदरणीय हाम्रा महान स्रष्टा माधव प्रसाद घिमिरेज्यू र उहाँका धर्मपत्नी र नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू, जसले हामीलाई बेला बेलामा प्रेरणा दिइरहनु भएको छ। र यसै गरी आजका सम्मानित स्रष्टा, म विषय एकछिनमा प्रवेश गर्नेछु र हाम्रो गोदावरी जो अहिले एउटा भूतपूर्व हाम्रो चाहिँ वक्ता हाम्रो साथीले, हाम्रो हरिलाल गिरी सरले, हाम्रो संयोजकज्यूले पनि भन्नुभएको छ, हामी एउटा जागरण ल्याउँदैछौँ। त्यो गोदावरी गुरुकुलको जो एउटा आधार स्तम्भ हुनुहुन्छ महर्षि वैदिक वेद विद्याश्रमका हाम्रो चाहिँ अध्यक्षज्यू, आदरणीय अध्यक्षज्यू। र यहाँ कुरा गर्नै पर्दा हामीले एउटा अलिकति मलाई नै आफूले लागिरहेको छ, हामीले धेरैलाई यहाँ चिनेका छैनौँ। कतिपय अवस्थामा हाम्रो नजरमा जो पर्छ त्यसलाई मात्र हामी अगाडि ल्याउँछौँ। धेरैजना यहाँ एउटा विद्वत व्यक्तित्वहरू यहाँ आउनुभएको छ, हाम्रो कार्यक्रम अलि नमिलेको होला। जे होस्, पत्रम पुष्पम जसरी एउटा बच्चाले बच्चाको भाव मात्र सम्झिदिनु होला, बच्चाले के भाषा बोल्छ, जलाई झ भन्छ झलाई च भन्छ, तर उसको भाव बुझिदिनु होला। तर यस कारण यो नेपाली भाषा साहित्य तथा संस्कृति प्रतिष्ठानमा नेपाली कला.com, राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान, राप्ती समाज, नेपाली लोकवार्ता समाज, नेपाली नियात्रा समाज लगायतका संस्थाहरूले हामीले आमन्त्रण गरेका छौँ र उहाँहरू पनि यहाँ पाल्नुभएको होला। त एउटा यो संस्थाको बारेमा गर्नुपर्दा एक बेला एउटा अवस्था आयो, हामी नेपालीले नेपाली र नेपाललाई नै बिर्सने अवस्था आयो। र त्यति बेला त को होस् गुरुङ, त को होस् मगर, त को होस् बाहुन, त को होस् छेत्री, त को होस् थारू, त को होस् मधेसी, नेपाली नै हरायो त्यति बेला। त्यो परिस्थितिमा अब होइन, हामीले सुदूरपश्चिममा हामी रहे पनि यो सुदूरपश्चिम होस् या सुदूरपूर्व होस् या उत्तर होस् दक्षिण होस्, त्यो एउटै शरीरका सबै अवयव हुन्। यसबाट नै हामीले एउटा सानो रूपमा पनि बीज भनेको एउटा सानो हुन्छ, बर्ड पिपलको बीज पनि सानो हुन्छ, बीज रूपमा भयो भने सानो एउटा रोपौँ भन्ने हिसाबले हामीले चाहिँ यसलाई अगाडि ल्यायौँ। र त्यसपछि यहाँहरू सबैको प्रेरणा पूर्व वक्ताहरूले भनिसक्नु भएको छ, म यसमा जाँदैन। तर आजको यो विशेष कार्यक्रममा हामीले किन यो कार्यक्रम जोड्यौँ भने हाम्रा महान विभूतिहरू जो यसलाई छोडेर जानुभएको छ र केही जिउँदा हुनुहुन्छ, आदरणीय मणिराज जोशीज्यू, उहाँ हाम्रो संरक्षक पनि हुनुहुन्छ, संस्थापक पनि हुनुहुन्छ र उहाँको पनि एउटा प्रेरणा रह्यो भने हामीले जो यहाँ देखिरहेका छौँ यी हाम्रा धेरै यस्ता दिवंगत स्रष्टाहरूको नाममा एउटा पुरस्कार स्थापना गर्ने र त्यो पुरस्कारलाई हामी जो जिउँदा मानिस छौँ त्यहाँ पनि जोडेर एउटा राष्ट्रिय अभियानलाई अगाडि ल्याउँ भन्यौँ। र त्यसका साथसाथै हामीले खप्तडमा केही दिन अगाडि एउटा ठुलो सांस्कृतिक एउटा पदयात्रा गऱ्यौँ जसमा यहाँका स्रष्टा साहित्यकारहरू जानुभयो। र अर्को आजको यो प्रसङ्गमा मैले कुरा उठाउनै पर्ने विषय, धनगढीमा नेपाल प्रज्ञा प्रतिष्ठानको 2 बिघा जग्गा छ र त्यति बेलाका सम्मान्य प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्द उहाँ प्रधानमन्त्री हुँदा आजका विशिष्ट व्यक्तित्व जसलाई हामी आज पूजा गर्दैछौँ, राष्ट्रकवि कुलपति हुँदा त्यहाँ 2 बिघा जग्गा त्यहाँ अर्पण गरिएको थियो र त्यो लावारिस अवस्था थियो। त्यसपछि डाक्टर तुलसी भट्टराईको प्रयास, मेरो आदरणीय दाजु अग्रज हुनुहुन्छ, प्रेरणाको स्रोत हुनुहुन्छ, बेला बेला हामीलाई हात समाएर उहाँले गर्नुभएको छ। उहाँ आइसकेपछि उहाँ र हामी लगाएर त्यसलाई चाहिँ वैधानिक, त्यसलाई चाहिँ मालपोतसम्म कति वर्षसम्म नतिरेको त्यसलाई तिरेर त्यसलाई एउटा बाटोमा ल्यायौँ र अहिले नेपाल प्रज्ञा प्रतिष्ठानले पनि अब त्यो अरू कुराहरू कुलपतिज्यू हुनुहोला, उहाँ कुलपति भइसकेपछि 3-4 पल्ट 4-5 पल्ट सुदूरपश्चिमको भ्रमण गर्नुभएको छ। हामी सन्तुष्ट छौँ र भोलिको दिनमा यहाँहरू अग्रजहरूको यो प्रयासले हामी अगाडि गति बनाउनेछौँ। यो यति नै भयो, किनभने आजको समय राष्ट्रकवि जस्तो मान्छेलाई हामीले राखेका छौँ, संवेदनशील अवस्था छ। र आज हामीले यहाँ सम्मान किन गऱ्यौँ र कसरी गऱ्यौँ, हाम्रो नजरमा हाम्रो मैले निवेदन गरेँ, यो केवल हाम्रो बीज मात्रै हो, हाम्रो भावना हो, यो भावना हो, हामीले जान्न सक्यौँ जानेनौँ। तर नेपाल भनेको जुनसुकै ठाउँमा पनि टाउकोमा चोट लाग्दा खुट्टो दुख्नुपर्छ, खुट्टामा चोट लाग्दा टाउको दुख्नुपर्छ भन्ने हामीले एउटा दृष्टिकोण राख्यौँ र त्यसपछि हामीले यो कार्यक्रम धनगढीमा पनि हामी गर्न सक्थ्यौँ पर्ला। तर जो पूजा गर्न जाने साधक हुन्छ उसलाई फरक पर्छ, उसले आत्मसन्तुष्टिका लागि गर्ने हो, पशुपतिका लागि पूजा गर्ने होइन। धेरैले भने पशुपतिका लागि पूजा गरिँदैन, पूजा त पूजा गर्ने साधकका लागि गर्ने हो नि। यसकारण हामीले उहाँलाई यो जिउँदो उहाँलाई पशुपति सम्झेर हामी सम्म गऱ्यौँ। र दोस्रो कुरो, यहाँ उहाँको 84औं वसन्त प्रवेशको अवसरमा हामी नेपालका मेची महाकालीका साहित्यकार स्रष्टाहरू लागेर उहाँलाई एउटा नागरिक अभिनन्दन गरेका थियौँ र त्यो नागरिक अभिनन्दनमा त्यो नागरिक अभिनन्दन समितिले उहाँलाई एउटा शब्द लेखेर दिएको थियो, जीवेम शरद शतम। वास्तवमा त्यो जीवेम शरद शतम जो उहाँलाई लेखेर दिएको थियो त्यो उहाँले पुष्टि गर्नुभएको छ आफ्नो जीवनचर्याका तर्फबाट। त्यस कारण पनि आज हामीले ल्याएर यहाँ हामी पुज्न आएका छौँ। र यसको साथसाथै उहाँ जस्तो एउटा व्यक्तित्वसँग हामीले अरू स्रष्टाहरूलाई पनि जोडौँ भन्ने हिसाबले हामीले अलिकति जो हामीसँग जो आउँछ नजिकमा आउँछ त्यसलाई नै हामीले सर्पजयको बारेमा हामी जान्दछौँ, धेरै छन् जान्नुपर्ने, तर हामीले क्रमशः ल्याएका छौँ। र यो हामी अभियान सुदूरपश्चिममा मात्र राख्दैनौँ, नेपाली साहित्य तथा संस्कृति पहिचान गरिसकेपछि हामी नेपालभरि यसलाई पुर्याउने अभियानका साथ हामीले पहिलोचोटि यहाँ काम गरेका छौँ। र हामीले यहाँ देखिरहनु भएको छ ब्रह्मऋषि, जसलाई भारतको इलाहाबाद कुम्भमा त्यहाँको भारतीय सन्त समाजले ब्रह्मऋषिको उपाधि दियो। हाम्रो चतराधाममा पनि उहाँलाई जगदाचार्यको उपाधि दिनुभएको छ। र यो गोदावरी महाकुम्भको सिर्जना गर्दाखेरि लगाउनु उहाँको ठुलो योगदान रह्यो र उहाँको यहाँ गुरु गीता भन्ने होला, उहाँले अहिले दिनुहोला हजुरहरूलाई। उहाँले पूर्वीय दर्शनको लागि भारतमा गएर एउटा ठुलो अभियान सञ्चालन गर्नुभयो र हामीलाई गौरव लाग्यो। त्यसपछि हामीलाई लाग्यो खप्तड स्वामीले त्यो माटोमा बसेर धेरै काम गर्नुभयो हाम्रो लागि। तर स्रष्टा भनेको उसका सन्तानहरूका लागि मात्र होइन, सन्तानहरूले उसको अंश खाने हो। जो स्रष्टा हुन्छ स्रष्टाको उत्तराधिकारी स्रष्टा नै हुन्छ। र त्यस अर्थले हामीले खप्तड स्वामीको नामबाट एउटा पुरस्कार राख्यौँ र त्यो पुरस्कार हामीले चाहिँ भारतमा बसेर नेपाल र भारतको सेतु बन्नुभएका ब्रह्मर्षि जगताचार्यलाई दियौँ। र त्यसपछि जयराज पन्त हाम्रो लोकवार्ता समाज लगायतका विभिन्न क्षेत्रमा थाहा छ, मैले भन्नु पर्दैन। उहाँ डोटीमा जन्मे पनि, तर उहाँको कारुणिक, उहाँलाई गोदावरीमा जब हामीले दाह संस्कार गऱ्यौँ, उहाँको श्रीमान र श्रीमतीलाई एउटै चितामा हामीले जलाएका थियौँ। र त्यसपछि एउटा गाउँभरि हामीले आँसुका साथ भनेका थियौँ, डाक्टर साहब तपाईँको भौतिक देहलाई त हामी फिर्ता ल्याउन सक्दैनौँ, तर तपाईँको यो जीवनलाई हामीले हाम्रो सानो प्रयासले पनि हामी त्यसलाई बच्नेछौँ। यहाँ हिरण्य सर हुनुहुन्छ, म त्यतापट्टि त्यो पीडालाई म कोट्याउन चाहँदैन। त्यसपछि त्यो गोदावरीकै नामबाट हामीले गोदावरी धाममा उहाँलाई पाँच पाँच एउटै परिवारका पाँच पाँच सदस्यलाई म क्षमा चाहन्छु, किनभने मैले प्रसङ्गमा ल्याउनु पर्यो। त्यसपछि हामीले त्यो उसले उहाँको नाममा हामीले त्यो गऱ्यौँ र अहिले दाङमा बसेर नेपाली लोक साहित्यका लागि, सङ्गीतका लागि, भाषाका लागि, एउटा संस्कृतिका लागि एउटा त्रिवेणीको रूपमा रहनुभएको छ डाक्टर हामीले गोविन्द आचार्यलाई त्यसको सत्पात्र ठान्यौँ। पहिलोचोटि हामीले त्यो मुखौती उहाँलाई समर्पण गऱ्यौँ र त्यसपछि हामीले शास्त्री गोदावरी प्रतिभा पुरस्कार हामीले गोदावरी धामकै नामबाट राख्यौँ, भूगोलका नामबाट पनि। र डाक्टर नवराज लम्साल उहाँले हाम्रा त्यहाँका युवाहरूलाई राष्ट्रिय यो संसारको मूलधारमा, राष्ट्रिय साहित्यको मूलधारमा ल्याउन ठुलो प्रेरणा दिनुभएको छ। अरू थुप्रैले प्रेरणा दिनुभएको छ, तर उहाँ त्यसमध्येको एउटा हो। उहाँलाई नै अहिले दिने हिसाब गरेर उहाँले पनि स्वीकार गरिदिनु भयो र एउटा ठुलो सुदूरपश्चिमलाई, एउटा त्यहाँका युवाहरूलाई साहित्यमा प्रेरणा दिने एउटा व्यक्तित्वको रूपमा हामीले लियौँ। र त्यसपछि गएर हामी देखिरहेका छौँ मोहन चापागाई र उहाँ एउटा यस्तो प्रसङ्गमा उहाँको आफ्नो साहित्य योगदान मैले बताउनु पर्दैन, उहाँ नियात्राका विधाका तर्फबाट उहाँको आफ्नो योगदान छ। तर उहाँ जब हाम्रो चाहिँ हाम्रो सामाजिक सहिष्णुतालाई टिकापुर घटनापछि उहाँलाई खलबल्याउनुको लागि चाहिँ त्यहाँ ठुलो प्रयत्न भयो। हाम्रा दाजुभाइहरू हामीलाई आपसमा लडाएर खतम गर्ने, हाम्रा आदिवासीहरू हाम्रा त्यहाँका हाम्रो चाहिँ समाजलाई विघटन गर्ने तत्त्वहरू आए। तर उहाँ त्यहाँ गइसकेपछि त्यो विषम परिस्थितिमा उहाँ गएर उहाँले सम्हाल्नुभयो। एक महिनासम्म त कर्फ्यू नै लाग्यो, तर मैले एक महिनापछि उहाँलाई भेट गरेँ। हामीले त्यसपछि गोदावरी महाकुम्भ मेला लगाउँदाखेरि उहाँको धेरै ठुलो योगदान भयो र साहित्यमा पनि उहाँले हामीलाई धेरै प्रेरणा दिनुभयो। हामीले पहिलोचोटिको एउटा उहाँलाई यो समर्पण गर्नुपर्छ भन्ने हामीलाई लाग्यो। त्यसपछि एउटा ऋषितुल्य हुनुहुन्छ ऋषिकेश भारद्वाजजी, यो कालो टोपी त लगाउनु भएको छ, तर गोदावरी गुरुकुलको लागि अहिले कपिलवस्तुबाट गएर गोदावरीमा हामीलाई प्रेरणा दिनुभएको छ। र हाम्रो चाहिँ अध्यक्षज्यू र हाम्रो चाहिँ यहाँ आदरणीय चाहिँ कैरुवाल हुनुहुन्छ, उहाँहरूको प्रेरणाले गोदावरीमा पनि अहिले हामीले सांस्कृतिक जागरण ल्याएका छौँ र त्यो गोदावरी गएर बस्नुभएको छ उहाँले। र यसरी हामीले त्यसपछि एउटा नृपबहादुर सुवार, उहाँले पनि आफ्नो जीवनका थुप्रै वसन्तहरू साहित्यमा बिताउनु भयो, उहाँको नामको पनि पुरस्कार हामीले खगेन्द्र गिरी कोपिलालाई दियौँ, यसरी दियौँ। अब यो लामो समय भएको हुनाले म क्षमा चाहन्छु, म अलिक लामो बोलिहालेँ, यस कारण जे यहाँ मिलेको छैन, मलाई थाहा छ यहाँ मिलिरहेको छैन, केवल हामीलाई केवल भावना मात्रै छ। यस कारण यो पत्र पुष्पका सहित हामीले नियात्रा समाजका अध्यक्षज्यू चन्द्र प्रसाद भट्टराईज्यू पनि हामीले खबर गरेका थियौँ, सायद उहाँ आउनुभएको छ होला। म उहाँलाई पनि हार्दिक सम्मान गर्छु। सम्मान गर्नुपर्ने व्यक्ति त धेरै हुनुहोला, केवल यो दशा औँला छ हामीलाई। र राष्ट्रकविज्यूको समय, उहाँको प्रस्तुतिको संवेदनशीलता हेरेर हामी छोटोभन्दा छोटो कार्यक्रम लामो गरिहाल्यौँ, तथापि हामी बिदा लिन्छौँ।
मञ्चमा उपस्थित हुनुभएका सम्मानित व्यक्तित्वज्यूहरू, अन्य अतिथिज्यूहरू, यस समारोहमा पाल्नु हुनुभएका आदरणीय सम्पूर्ण राष्ट्रको प्रतिनिधित्व गर्नुभएका विद्वान, बुद्धिजीवी, साहित्यकार, कलाकार, पत्रकार, हर क्षेत्रका विद्वान बुद्धिजीवीज्यूहरू र राजधानीभन्दा बाहिरबाट आउनुभएका हाम्रो एउटा सानो संस्था, एउटा सुदूरपश्चिम, त्यसमा पनि गोदावरी एउटा कुनामा रहेको एउटा हाम्रो यो संस्था शिशु अवस्थामा रहेको यस संस्थाले यहाँहरूलाई आमन्त्रण गरेर आफ्नो अमूल्य समय प्रदान गरेर यो समारोह सफल पार्न पाल्नु हुनुभएकोमा म व्यक्तिगत रूपमा अन्तर्हृदयदेखि हार्दिक स्वागत अभिवादन टक्र्याउन चाहन्छु, अभिनन्दन गर्न टक्र्याउन चाहन्छु र सबैमा म नमन गर्न चाहन्छु, हार्दिक स्वागत अभिवादन टक्र्याउन चाहन्छु। समादरणीय महानुभावहरू, यस्ता विशिष्ट सम्मानित व्यक्तित्वहरू जुन एउटा पुण्यमय भएको छ यो वातावरण, यस्ता व्यक्तित्वहरूलाई स्वागत गर्न पाउँदा, नमन गर्न पाउँदा मैले आफूलाई गौरवशाली ठानेको छु। 2067 सालदेखि सुदूरपश्चिमको गोदावरी तीर्थ क्षेत्र जुन लुप्त अवस्थामा रहेको थियो त्यसलाई उजागर गर्नको लागि त्यहाँ चाहिँ नेपाली साहित्य संस्कृति प्रतिष्ठानको स्थापना भएको थियो। त्यस संस्थाको अगुवाईमा त्यस संस्थाका अध्यक्ष सुदूरपश्चिमका सामाजिक अभियन्ता, संस्कृतिविद, साहित्यकार पदमराज जोशी प्रभातज्यूको नेतृत्वमा जुन एउटा साहित्यिक, सांस्कृतिक र धार्मिक आन्दोलनहरू, अभियानहरू जुन चाहिँ जागृत भए, त्यस अन्तर्गतको गोदावरीमा 2072 सालमा महाकुम्भ चाहिँ सञ्चालन भयो। त्यसमा पचासौँ लाख व्यक्तित्वहरू आउनुभयो। त्यस लगायत सुदूरपश्चिमाञ्चलमा सांस्कृतिक अभियान, धार्मिक अभियान र यो राष्ट्रलाई जागरण गर्ने, सुदूरपश्चिमबाट राष्ट्रलाई जागरण गर्ने विभिन्न अभियानहरू सुसञ्चालन भइरहेका छन्। हजारौँ लाखौँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू अनेक किसिमका धार्मिक अनुष्ठान गर्न भारतमा जानुपर्ने, अनेक दुःख कष्ट सहनुपर्ने, आर्थिक व्यय भार हुने यस्तो अवस्थालाई अन्त्य गर्नको लागि गोदावरीलाई तीर्थक्षेत्र स्थापना गरियो। सुदूरपश्चिमाञ्चलका नागरिकहरूले गरे र अहिले नेपालीहरूको त पुण्यक्षेत्र तीर्थस्थल भयो नै र भारतको पनि पुण्यस्थल तीर्थस्थल स्थापना भएको छ। यसपछि यस प्रतिष्ठानले चार धाम तीर्थस्थलहरू पनि हाम्रो सुदूरपश्चिमाञ्चलमै गर्ने र अन्य पुण्यस्थलहरू पनि मेचीदेखि महाकालीसम्म स्थापना गर्ने र नेपाल जुन एउटा देवभूमि, पुण्यभूमि र एउटा पावन भूमि थियो, त्यस भूमिलाई आज विविध कारणले गर्दाखेरि नेपाल पावन भूमिको सट्टा एउटा गए गुज्रेको अवस्थामा रह्यो र हाम्रो एउटा विश्वमा एकमात्र हिन्दू राष्ट्र रहेको यस पुण्य भूमिलाई जुन एउटा पछाडि पार्ने काम भयो, त्यसको विरुद्ध आज सुदूरपश्चिमबाट नेपाललाई वैदिक राष्ट्र निर्माण गर्ने, वैदिक राष्ट्र स्थापना गर्ने उद्देश्यका साथ गोदावरीबाट निकट भविष्यमा राष्ट्र जागरण अभियान सुसञ्चालन हुनेछ र त्यसमा मेचीदेखि महाकालीसम्मका नेपालका सम्पूर्ण बुद्धिजीवीहरू, सम्पूर्ण विद्वानहरू र सम्पूर्ण चेतनशील वर्गहरूलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ। त्यसको साथसाथै देशको चेतनाका प्रतीकको रूपमा रहनुभएका, विभिन्न क्षेत्रमा विशिष्टता स्थान हासिल गर्नुभएका, राष्ट्रलाई नेतृत्व प्रदान गर्नुभएका विविध क्षेत्रका विद्वानहरूलाई पनि समय समयमा सम्मान गर्ने, अभिनन्दन गर्ने, उहाँहरूलाई प्रोत्साहन दिने, उहाँहरूलाई उहाँको योगदानलाई उच्च कदर गर्ने उद्देश्यका साथ हामीले विविध क्षेत्रका विद्वानहरूलाई पनि सम्मान गर्ने कार्यक्रम हामीले राखेका छौँ र त्यसै अन्तर्गत आज मणिराज जोशी वाङ्मय पुरस्कारबाट राष्ट्रका धरोहर राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यू लगायत सम्पूर्ण व्यक्तित्वहरूलाई हामी सम्मान गर्ने कार्यक्रम राखेका छौँ र सम्मानित हुँदैछ।
गाडीबाट ओर्ल्यौ। म आएँ।
अब हाम्रो समयको पनि पाबन्दी छ, त्यस कारणले आफ्नो सानो यहाँ भनाइ राख्दै यहाँहरूलाई पुनः अभिनन्दन गर्दै, नमन गर्दै, हार्दिक स्वागत गर्दै आफ्नो सानो भनाइलाई यहीँ समाप्त गर्दछु।
मलाई लिएर आउँछ। लास्टमा ओके चाहिँ के हुन्छ होइन, सबै
हवस्, अभिवादन, नमस्कार, प्रणाम।
प्रतिष्ठान गोदावरी कैलाली मणिराज वाङ्मय पुरस्कार 2074 श्रद्धेय राष्ट्रकवि श्रीमान माधव प्रसाद घिमिरेज्यू, काठमाडौँ, नेपाल। हे नेपाली काव्य जगतका उज्जवल नक्षत्र, यहाँले आफ्नो सतत साधनाद्वारा हाम्रो वेदवाणी जीवैम शरदः शतमलाई सिद्ध गरी दिनुभएको छ। एक शताब्दीसम्म सक्रिय रहेर नेपाली भाषा साहित्यका क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदान प्रशंसनीय र वन्दनीय छ। यस कालखण्डमा यहाँद्वारा रचित विभिन्न कालजयी सिर्जनाहरूले नेपाली राष्ट्रिय एकता र अखण्डता कायम गरी नेपालीहरूलाई एउटै मालामा आबद्ध भइरहन अभिप्रेरित गरिरहेको छ र चिरकाल पर्यन्तसम्म पनि गरिरहनेछ। यहाँद्वारा प्रदर्शित सकारात्मक सोच, सरलता, सहजता र तत्परता जस्ता व्यवहारिक पक्षहरू हाम्रो पुस्ताका लागि र भावी पुस्ताका लागि समेत अनुकरणीय बनिरहनेछन्। यहाँको शताब्दी वर्ष प्रवेशको पावन अवसरमा यस प्रतिष्ठानद्वारा विभिन्न महाकाव्यका रचयिता कविवर माननीय मणिराज जोशीज्यूको नाममा स्थापित मणिराज वाङ्मय पुरस्कार 2074लाई समर्पण गर्न पाउँदा यस प्रतिष्ठानले गौरवको अनुभूति गरिरहेको छ। यस पावन घडीमा यहाँको सुस्वास्थ्य, उत्तरोत्तर प्रगति र दीर्घ लेखनीको हार्दिक शुभकामनाका साथ रु 1 लाखको थैली नगद पुरस्कार सहित यहाँको हार्दिक अभिनन्दनका साथ गर्दछौँ र भविष्यमा पनि हाम्रो राष्ट्र र समाजलाई दिशानिर्देश गर्ने सिर्जनाहरू प्राप्त हुने विश्वास लिएका छौँ। इति सम्वत 2075 कार्तिक 1 गते शुभम। डाक्टर टीएन जोशी महासचिव, मणिराज जोशी संस्थापक सदस्य, संरक्षक, मणिराज वाङ्मय पुरस्कार।
लोकेन्द्र बहादुर चन्द प्रमुख अतिथि, पूर्व प्रधानमन्त्रीज्यू पद्मराज जोशी अध्यक्ष। धन्यवाद। ओम।
अत्यन्त सक्रिय योगदान पुर्याइराख्नु भएको छ। म डाक्टर गोविन्द आचार्यज्यूलाई पुनः हार्दिक बधाई ज्ञापन गर्दछु। यसपछि म अर्का व्यक्तित्व जसलाई हामीले गोदावरी प्रतिभा पुरस्कार 2074बाट सम्मानित गरेका छौँ। मैले अघि पनि भने डाक्टर नवराज लम्साल यो नेपाली समाजका लागि र नेपाली साहित्य संस्कृतिका लागि नयाँ नाम होइन। नेपाली लोकगीतमा PhD गर्नुभएका आदरणीय व्यक्तित्व जो नेपाली लेखक सङ्घको पूर्व केन्द्रीय अध्यक्ष पनि भइसक्नु भएको छ, रेडियो नेपालको उपनिर्देशक पदमा कार्यरत र बीबीसी जस्तो अन्तर्राष्ट्रिय मिडियामा कार्यरत व्यक्तित्व जसले सुदूरपश्चिमाञ्चलको मात्रै होइन टोटल नेपालकै एउटा संस्कृतिको विकासमा उहाँले महत्त्वपूर्ण योगदान पुर्याइराख्नु भएको छ। त्यस्ता व्यक्तित्व डाक्टर गोविन्द आचार्यपछि हामीले डाक्टर नवराज लम्सालज्यूलाई यो सम्मानपत्र उहाँलाई प्रदान गर्दैछौँ। म उहाँलाई प्रदान हुन लागेको यो पुरस्कार सम्मान वाचन गर्दैछौँ। नेपाली साहित्य संस्कृति प्रतिष्ठान गोदावरी धनगढी कैलाली गोदावरी प्रतिभा पुरस्कार 2074 सम्मानपत्र श्रीमान विश्वासका साथ यहाँको सुस्वास्थ्य, उत्तरोत्तर प्रगति र दीर्घ साधनाको कामना गर्दै रु 10,000 नगद पुरस्कार सहित यो सम्मानपत्र यहाँलाई समर्पण गर्दछौँ। आदरणीय व्यक्तित्व साहित्यकार मोहन चापागाईज्यूलाई म अगाडि आइदिन हार्दिक आग्रह गर्दछु र उहाँलाई दोसल्ला र यो सम्मानपत्र प्रदान गरिदिनका लागि म आजका प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूलाई म हार्दिक
ल, उहाँको संस्थापक हुनुहुन्छ दीपक आचार्य पुरस्कार, दीपक आचार्य।
यस पुरस्कारका संस्थापक दीपक आचार्यज्यू पनि हुनुहुन्छ, शास्त्री देवराज आचार्यका पुत्र, र उहाँलाई पनि यस कार्यक्रममा हामीले पुरस्कार समर्पण भएको छ।
कविवर, मलाई यो पुरस्कार प्राप्त हुँदा सुदूरपश्चिमाञ्चल प्रदेशका युवा संस्थाहरूलाई प्रवर्धन गर्ने, उनीहरूलाई प्रोत्साहित गर्न योगदान पुर्याए बापत मलाई पुरस्कार प्राप्त भएको छ र म गौरव व्यक्त गर्दछु। चाहे 25 वर्षदेखि रेडियो नेपालमा बसेर कार्यक्रम सञ्चालन गर्दै रहेर होस् वा एक दशक बीबीसी नेपाली सेवामा कला संवाददाता रूपमा काम गरेर होस्, म व्यक्तिगत रूपमा पनि अग्रज पुस्ताहरूको कम माया र पछिल्ला पुस्ताहरूको ज्यादा श्रद्धाका बीच हुर्किएको पात्र हुँ। आज मैले प्राप्त गरेको जो नगद पुरस्कार छ, त्यस्तै तन्नेरी पुस्ताका भाइहरूको प्रवर्धनका निम्ति एउटा संस्था छ मधुवन साहित्यिक प्रतिष्ठान। 10 वर्षदेखि तन्नेरी पुस्ताका कम्तीमा मभन्दा 20 वर्ष कम उमेरका भाइहरूले चलाएको त्यो संस्था र त्यो संस्थाले देशव्यापी रूपमा असाध्यै धेरै कामहरू गरेको छ। 700 श्रृङ्खलाभन्दा बढी सुन्नुहोस् सुनाउनुहोस् श्रृङ्खला उनीहरूले सञ्चालन गरेका छन्। 13वटा पुस्तक प्रकाशन गरे। उनीहरूले साहित्यिक पत्रिकाहरूको दर्जन हाराहारी श्रृङ्खला प्रकाशन गरे। त्यो तन्नेरी संस्था मधुवन साहित्यिक प्रतिष्ठानको अध्यक्ष जीवन खत्री भाइलाई अगाडि आउन अनुरोध गर्दछु। र आज मैले प्राप्त गरेको नगदमाथि मैले मेरो आफ्नो तर्फबाट रु 10,000 थप गरेर म 20,000 मधुवन साहित्यिक प्रतिष्ठानले 10 लाखको अक्षय कोष निर्माण गर्ने जुन घोषणा गरेको छ, त्यो अक्षय कोषको प्रयोजनार्थ म 20,000 प्रदान गर्दछु। ग्रहण गरिदिन जीवन खत्री भाइलाई अनुरोध गर्दछु। धन्यवाद।
शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्य कृतौ वन्दे भगवन्तौ पुनः पुनः। बोलो पशुपतिनाथ भगवान को जय। सर्वप्रथम परमपिता परमात्मा सच्चिदानन्द घन यस भूमिका आराध्य देव देवाधिदेव महादेव भगवान श्री पशुपतिनाथको चरणमा हामी यहाँ उपस्थित लगायत सम्पूर्ण नेपालीवासीको तर्फबाट शत शत नमन एवं प्रणाम। तत्पश्चात यस सभाका सभाध्यक्ष महोदय, आज हामीहरू जुन कार्यक्रमका लागि यहाँ उपस्थित भएका छौँ, यस राष्ट्रका गौरवान्वित व्यक्तित्व जसले हामी धेरै वर्षदेखि भारतमा गए पनि उहाँले लेखेका कविता संरचना आज पनि दिल दहलाउँछ, कहिलेकाहीँ हामी गुनगुनाउने गर्छौँ। त्यस्ता व्यक्तित्वसँग आज मिलन हुँदा अत्यन्त हर्ष महसुस गरेका छौँ। त्यसका साथसाथै हाम्रा प्रमुख अतिथि व्यक्तित्व पूर्व राष्ट्रपति प्रधानमन्त्री श्री लोकेन्द्र बहादुर चन्दज्यू, उहाँलाई पनि अभिनन्दन टक्र्याउँछौँ। त्यसपछि कुलपति महोदय र आसनमा विराजमान हुनुभएका सम्पूर्ण व्यक्तित्व, मेरा मिडियाकर्मी साहित्यकार बन्धु, मेरा अग्रज र दिल्लीबाट आउनुभएका योग ऋषि सदानन्द पशुपतिजी महाराज एवं सम्पूर्ण भाइ बहिनीहरूमा मेरो नमन एवं सत नमन। भोगा न भुक्ता वयमेव भुक्ता, तपो न तप्तं वयमेव तप्ता, कालो न यातो वयमेव यात, तृष्णा न जीर्णा वयमेव जीर्णा। हामीले भोग भोगेनौँ। मेरो भाषा बोल्दाखेरि केही शब्दहरू हिन्दी आउन सक्छ, त्यसका लागि म क्षमा प्रार्थी छु, किनभने लामो समयदेखि हिन्दी साहित्यको अध्ययन गरेको कारणले केही शब्दहरू हिन्दी आउलान्, त्यसलाई माइन्ड नगरिदिनु होला, त्यसका लागि प्रार्थना। हामीले भोग भोगेनौँ, भोगले नै हामीलाई भोगिसक्यो। तपो न तप्तम वयमेव तप्ता, हामीले तपस्या गरेनौँ, तर हाम्रा ऋषि मुनि महात्मा, हाम्रा स्रष्टा जसले यस प्रकृतिलाई विशेष योगदान गरे, जुन ऋषि मुनि महात्माहरूले वेद वेदान्त उपनिषदका निर्माण गरे, ती हाम्रा पूर्वजहरूको तपोबलले आज हामी तापिरहेका छौँ। तपो न तप्तम वयमेव तप्ता, कालो न यातो वयमेव यात। समय कहिल्यै व्यतीत हुँदैन। सूर्य जहाँ छ त्यो वहीँ छ, धरती जहाँ छ त्यो त्यहीँ छ, तर हामीहरू व्यतीत भइरहेका छौँ, हामीहरू जाँदैछौँ, तर हाम्रो जाने क्रमको स्मरण सायद अधिकांश मनुष्य भुल्दछन्। यदि जाने क्रमको गति हामीले स्मरण गर्यौँ भने यो जीवन कहिल्यै पनि निष्फल हुन सक्दैन, निश्चित रूपमा सफल हुन जान्छ। कालो न यातो वयमेव यात, तृष्णा न जीर्णा वयमेव जीर्णा। हाम्रो इच्छा, हाम्रो आकांक्षा कहिल्यै समाप्त हुँदैन। भर्तृहरिजीले भन्नुभएको थियो नीति शतकमा, निस्सोहो वष्टि शतम शतो दश शतम लक्ष्यं सहस्राधिप लाक्षेश क्षितिपालतं क्षितिपतिश्चक्रे शतं वाञ्छति चक्रे सह पुनरिन्द्रतां सुरपतिं ब्रह्मं पदे वाञ्छति ब्रह्मा शैव पदं शिवो हरिपदं आशामधिको गतः। आशामधिको गतः। मनुष्यको इच्छा आकांक्षा कहिल्यै पनि समाप्त हुन सक्दैन। हामीहरूमा परिवर्तनको आवश्यकता छ। यहाँ सबै साहित्यकार हुनुहुन्छ, हाम्रा स्रष्टा माधव प्रसाद घिमिरेज्यू, जसले हाम्रो जीवनको गुनगुनाउने बाटो हामीमा स्थापना गर्नुभयो, उनीप्रति हाम्रो श्रद्धा सुमन हाम्रो व्यक्तित्व तर्फबाट नमन गर्दै अहिलेको स्थितिमा भन्ने हो भने हामी सबैलाई परिवर्तनको आवश्यकता छ। परिवर्तन भनेको के त भन्दा एउटा सानो दृष्टान्त याद आयो। एउटा राजा थिए, त्यो राजा चाहिँ भोग विलासमा राज गर्थे।
राजा भए, भोग विलास गर्ने भए, अनेक किसिमका साधनहरू पदार्थहरू उपलब्ध थिए। भोग गर्दा गर्दै युवा अवस्थामा नै बुढो भए, बाल सफेद भए, जर्जर अवस्था भयो, थाहै भएन जीवन कसरी बितिरहेछ। त्यसै बीचमा उनले एउटा आफ्नो राजदरबारमा एउटा नृत्यको आयोजना गर्यो र त्यो दरबारमा, त्यो आयोजनामा उनले आफ्ना गुरुलाई पनि बोलाए। चारैतिर सभा सजियो, राजा पनि बसे, राजगुरु पनि बसे, सबै बसे। अनि राजाले आफ्ना गुरुलाई पनि केही पैसा दक्षिणाका लागि, केही भेट गर्नका लागि, अब नृत्यिकालाई बोलाइयो, नृत्य गर्नेलाई बोलाइयो र राजाले पैसा दिनुभयो ताकि प्रसन्न आयो भने, राम्रो लाग्यो भने, नृत्यिकाको नृत्य राम्रो लाग्यो भने गुरुजीले पनि केही भेट गर्लान् भनेर राजाले अर्पण गरे। अनि रातभरि नृत्य चल्यो। बिहानको समय ब्रह्ममुहुर्तको समय भइरहेको थियो। ब्रह्ममुहुर्तको समयमा त्यो नृत्यिका नाचिरहेछ। त नृत्यिकाले के देख्यो भन्दा त्यसको मादल वादक जो मादल बजाउने थियो त्यसलाई चाहिँ आलस्य आइरहेछ, निन्द्रा आइरहेछ। तर उनले अब तिमी नसुत, आलस्य हटाऊ भन्दा उनले आफ्नो सङ्गीतमा एउटा शब्दको संरचना गर्यो। त्यो नृत्यिकाले के भन्यो आफ्नो मादल वादकलाई भने, बहु बीती थोरी रही पल पल गई बिताए, बहु बीती थोरी रही, पूरी रात 3 पहर बिता दिया, अब थोड़ा सा समय, एक पहर का समय बाँकी, एक पहर, अब तिमी आलस्य नगर, आलस्य गर्यो भने हुनसक्छ राजाले हामीलाई दण्ड पनि दिन सक्छन्, हैन? एक पहर के कारण क्यों कलंक लग जाए। अब खालि एक पलक मात्र रह्यो, एक पल मात्रै, त्यसका लागि कलङ्क लगाउनु हुँदैन भनेर आफ्नो मादक वादकलाई अभिनन्दन गर्यो। त्यो भन्नासाथ त्यहाँबाट गुरुजीका हातमा जति पैसा थिए ती सबै पैसा त्यो नृत्यिकालाई अर्पण गर्यो। राजा आश्चर्य, आँखामा आँसु आएका छन् गुरुजीको। अनि त्यसपछि त्यो पैसा आएको देखेर नृत्यिकाले दोस्रोचोटि त्यसै भावमा आफ्नो मन्तव्य राख्यो। फेरि भन्यो, बहु बीती थोरी रही पल पल गई बिताए, एक पहर के कारण क्यों कलंक लग जाए। त्यति भन्नासाथ त्यहाँ उपस्थित राजकुमारी, राजाकी जो कन्या थिए, त्यो कन्याले आफ्नो सम्पूर्ण हार उठाएर त्यो नृत्यिकालाई दिइदिए। अब नृत्यिकालाई पनि लालच लाग्यो, यो त मैले के भन्दै, मैले त्यो मादल वादकलाई सङ्केत दिएको, पैसा बर्सिन लाग्यो, धन आउन लाग्यो। अनि त्यही शब्द चाहिँ नृत्यिकाले तेस्रोचोटि भन्दाखेरि राजकुमारले पनि आफ्नो मुकुट र पहिनेका श्रृङ्गारहरूलाई भेट गर्यो। चतुर्थ अवस्थामा जसै त्यो नृत्यिकाले यो कथन बोल्यो, राजाले भन्यो, ए वेश्या, तिमीलाई लाज लाग्दैन? यहाँ बसेका सम्पूर्ण व्यक्तिहरूको सबै सर्वस्व तिमीले लुट्यौ, तिमीलाई शरम लाग्दैन? त्यति भन्नासाथ गुरुजी आउनुभयो। गुरुजीले भन्यो, अरे राजन, ये वेश्या नहीं है, तपाईले गलत भन्नुभयो, ये मेरी गुरु है। किनभने मैले जिन्दगीभर तपस्या तपश्चर्यामा नित्य कर्ममा मैले आफ्नो जीवन बिताएँ। यो बुढापाको जीवनको अन्तिम क्षणमा आएर यो नृत्य हेर्ने के मन लाग्यो होला, आज मलाई वैराग्य लाग्यो। योले मलाई उपदेश दिएको हो। जीवनको सम्पूर्ण पल बित्यो, तर अन्तिम अवस्थामा आएर यो नृत्यिकाको नृत्य हेर्ने भाव कहाँबाट जाग्यो, यो मेरो लागि दुर्भाग्यपूर्ण थियो। त्यसैले त्यसलाई वेश्या नभन्नुहोस्, आजदेखि यो मेरो गुरु हो। अनि राजकुमारीलाई सोध्यो, तिमीले यति सम्पदा किन दियो त त्यो नृत्यिकालाई भन्दा राजकुमारीले भन्यो, हजुर चाहिँ आफ्नो ऐसो आराममा आफ्नो जीवन बिताउनु भयो, कहिले सोच्नु भएको थियो हजुरले जवान छोरी घरमा छ, यसको विवाह पनि गर्नुपर्छ भन्ने कहिले सोच्नु भएको थियो? आज चाहिँ म आफ्नो हजुरको ड्राइभरसँग भाग्ने प्रयासमा थिएँ, हजुरको ड्राइभरसँग म भाग्ने प्रयासमा थिएँ, तर यो जसलाई हजुरले सम्बोधन गर्नुभयो वेश्याको रूपमा, त्यसको कथन सुन्दा मेरो खुट्टा रोकियो। मैले भने, मैले सोचे, मैले यो जीवन नै बिताइदिएँ, तर केही छिन आज नभए केही दिनपछि त बुवालाई होस आउला नि, यो कन्याको विवाह गर्नुपर्ने हो भनेर। त्यसैले मैले पनि रोकेँ। राजा मुख हेरेको हेरे, अनि राजकुमारलाई सोध्यो, तपाईँ तिमीले किन दियो त यो हार भन्दाखेरि राजकुमारले भन्यो, बुवा हजुरलाई चिन्तै थिएन, मलाई मेरो मनमा लालच थियो, तपाईँ भोग विलासमा बित्नुहुन्थ्यो रहनुहुन्थ्यो, यो राज्यको सुख मलाई कसरी पाएला र भन्ने धारणा भित्रभित्रै मलाई जलाइरहेको थियो। आज मैले हजुरको हत्या गर्ने विचार गरेको थिएँ, तर यसको कोटेसनले, यसले भनेको सूत्रले आज मलाई चेतना भयो, आज नभए 10 दिनपछि यो राज्य त मेरै त हो, म कहाँ जान्छु। मेरे प्यारे बन्धु, एक शब्दात अनेक अर्थ। साहित्य भनेको सा भनेको स्त्री, हित भनेको कल्याण। यो प्रकृतिको कल्याण नै साहित्य हो। जीवनको संरचना भनेको नै साहित्य हो। साहित्य केवल लेखन मात्र होइन, हृदय परिवर्तनको एउटा सुन्दर संरचना भनेको साहित्य हो। साहित्य भनेको आनन्द हो, ईश्वरको भक्ति भनेको नै साहित्य हो। त्यसैले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्यकारहरूलाई हजुरहरूबाट एउटा एक दीपक जलोस्, जस दीपकले हाम्रो देश भनेको के, हामी के चाहन्छौँ त, कहिले सोच्यौँ हामीले? आखिरमा हामीले चाहने के भन्दाखेरि, हामी सामान्य कुरामा भन्दाखेरि हामी जीवनमा शान्ति चाहन्छौँ, सुख चाहन्छौँ, प्रेम चाहन्छौँ, आनन्द चाहन्छौँ। तर पाइने कहाँ, पाइने कहाँ, पाइने कहाँ भन्दाखेरि साहित्यको अन्तिम तलमा मनुष्यले शान्ति प्राप्त गर्छ, साहित्यको अन्तिम तलमा मनुष्यले आनन्द र प्रेम प्राप्त गर्छ। त्यस्तो साहित्यको गहन अध्ययन गरी यो देशभरि मात्र होइन, यो देशलाई हाम्रो अभियान अहिले नेपाललाई विश्वगुरु बनाउने अभियान हो। यो वेद, शास्त्र, पुराण, उपनिषदका स्रष्टा भारतवर्ष नेपाल भूमिबाट जन्मेको हो। तर हामी चाहिँ आफ्नो कर्तव्यबाट हामी विमुख भयौँ, हामी आफ्नो जिम्मेवारीबाट विमुख भयौँ। ती किताबहरूलाई धमेला लाग्न लागिरहेछ। यस्ता स्रष्टाहरूभन्दा बाहेक मानिसले त्यो धर्मलाई केवल एउटा आडम्बरको मात्र सूचना बनाएको छ। तर वास्तवमा भन्ने हो भने धर्म भनेको art of life, art of life, जीवन जिउने पद्धति भनेको नै धर्म हो, जीवन जिउने पद्धति भनेको नै साहित्य हो। साहित्य र धर्म, साहित्य र भगवान, धर्म र भगवान भनेको अन्तर हुँदैन। साहित्य भनेको नै धर्म हो, धर्म भनेको नै ईश्वर हो। साहित्य, धर्म र ईश्वर एक दुसरेका पर्यायवाची शब्द हुन्। त्यसैले हामी सबैलाई श्री भगवान श्री पशुपतिनाथले रक्षा गरून् र हामी भित्र भएको ज्वलान्त अग्नि दीपकले पुरै विश्वमा शान्तिको स्थापना गर्न सकोस् र भगवान हामी सबै यस जगतमा रहने 7.5 अरब मनुष्य हामी सबै पशु हौँ र हाम्रो नाथ भनेको पशुपतिनाथ हुन्। ती पशुपतिनाथले हामी सबैको कल्याण गरून् भन्ने शब्द राख्दै म आफ्नो वाणीलाई विराम दिन्छु। ओम नमो नारायण।
शिरोमणि राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यू र प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दज्यू, मञ्चमा आसीन स्वामी श्री गौरीशङ्कर आचार्यज्यू र अरू विशिष्ट विद्वानहरू र यहाँ उपस्थित राष्ट्रकविजीको जीवन सङ्गिनी राष्ट्रमाता नै भन्छु म, र अरू विशिष्ट अतिथिहरू र आज सम्मानित विभिन्न क्षेत्रका विद्वानहरू। सर्वप्रथम म यो गोदावरीमा स्थित नेपाली साहित्य संस्कृति प्रतिष्ठानलाई हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँहरूका कामसँग म धेरै परिचित छु कि पश्चिमाञ्चलमा रहेर नेपाली भाषा, संस्कृति र सभ्यता एवं नेपालको महानतम पहिचान जो हाम्रो सांस्कृतिक विषय छ त्यसलाई खनन गर्दै राष्ट्रलाई चिनाउने, अन्तर्राष्ट्रमा पनि स्थापित गर्नका निमित्त उहाँले धेरै प्रयत्न गर्नुभएको छ। पदमराज जोशी जसको नेतृत्वमा यो संस्था चलिरहेको छ, उहाँले चाहिँ आफ्नो उहाँमा बडो गहन र सुविचारित संयोजन कला छ।
हरेक उहाँले आयोजना गरेका समारोहहरूमा सबै हामी बहुलतामा छौँ, बहुलताको प्रतिनिधित्व गर्दै बडो सुविचारित किसिमले सबैलाई समावेश गरेर काम गर्दै रहनुभएछ। त्यसैले आज उहाँको यो संस्थाको संयोजनमा हाम्रो वाङ्मय शिरोमणि राष्ट्रकवि माधव प्रसाद घिमिरे जो हामी सबैका आदरणीय व्यक्तित्व हुनुहुन्छ, प्रेरणाका स्रोत हुनुहुन्छ, उहाँको शताब्दीौँ वर्ष प्रवेशको उपलक्ष्यमा उहाँलाई सम्मान गर्न उहाँ गोदावरीबाट आउनुभयो। उहाँका साथमा विभिन्न स्रष्टाहरूलाई उहाँले संयोजन यहाँ पुरस्कृत गर्नुभयो र उहाँसँगै जोडेर त्यसैले कि एउटा गोदावरीमा बसेको संस्था जसले कि विभिन्न क्षेत्रमा आफ्नै निजी क्षेत्र परिचालन गरेर पुरस्कार स्थापना गरेको छ र त्यो पुरस्कारहरू वितरण गरेको छ, कहाँ दाङमा, कहाँ दोलखामा, यसरी भूगोलका विभिन्न भागमा कार्यरत स्रष्टाहरू जो कार्यरत छन्, संस्कृतिका अभियन्ताहरू छन् र उहाँहरू सबैलाई बटुलेर जुन प्रकारले सम्मान गर्नुभयो त्यो काम धेरै सराहनीय छ। र यस उपलक्ष्यमा फेरि पनि म यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्छु। र आज सम्मानित हुनुभएका, पुरस्कृत हुनुभएका, एक त पुरस्कारभन्दा पनि गुरु भेटी भन्दा हुन्छ, हाम्रो वाङ्मय शिरोमणि राष्ट्रकविलाई हामीले सम्मान गर्यौँ। यो रकम केही कुरा होइन, तर पश्चिमबाट विभिन्न क्षेत्रका मान्छेहरू आएर जुन प्रकारले उहाँलाई सम्मान गर्ने सम्झिने काम भयो, उहाँलाई त देशभरिबाट विभिन्न किसिमले रथारोहण र सम्मानहरू भइरहेकै छ, तर यसको पनि धेरै महत्त्वपूर्ण छ। र यो सम्मानलाई गुरुको दीर्घायुको कामना हामी सबैको हो भन्ने सम्झँदै उहाँको दीर्घायुको कामना गर्दै उहाँलाई म हार्दिक बधाई ज्ञापन गर्दछु। त्यस्तै अन्य विशिष्ट क्षेत्रका विशिष्ट विद्वानहरूलाई आफ्नो आफ्नो क्षेत्रमा विशिष्ट काम गरे बापत र उहाँले सिम्बोलिक रूपमा पुरस्कृत गर्नुभएको छ। यो पुरस्कार भनेको कि तपाईँको कामको समाजले स्वीकृत गरेको छ, अझै काम गर्दै जाउँ भन्ने प्रेरणा हो भन्ने ठान्दछु। र सबै स्रष्टाहरूलाई म सबै प्रतिभाहरूलाई म हार्दिक बधाई दिन्छु र पुरस्कारले अझ त्यो प्रेरित गर्ला भन्ने ठान्दछु। र यो कुनै पनि संस्था, मैले आज यो धनगढीमा रहेको अथवा यो जुन नेपाली साहित्य सङ्गीत संस्कृति प्रतिष्ठान छ, त्यो संस्था उहाँ रहेको छ, उहाँ बसेर क्रियाशील छ, तर यसको कामले यो एउटा राष्ट्रिय संस्थाको रूपमा स्थापित भएको छ भन्ने म ठान्दछु। र धेरै काम यो सबै आखिर निजी क्षेत्रबाट हाम्रा के अरे महामानव जो महादानी व्यक्तिहरूलाई पर्गेल्दै विभिन्न प्रकारका पुरस्कारहरू स्थापना गर्नुभएको रहेछ। र यो सानो काम होइन, र यो काम गरेर राष्ट्रमा आएर राष्ट्रियका सबै महत्त्वपूर्ण व्यक्तिहरूलाई जम्मा गरेर नेपाल एकाडेमीमा जुन प्रकारले यो गरिमामय काम हो, त्यसैले यो संस्था एउटा राष्ट्रिय संस्थाको रूपमा स्थापित छ भन्ने म ठान्दछु। र यसै क्रममा एउटा अघि पदमराजजीले पनि भन्नुभयो, नेपाल एकाडेमीको चान्सलरको हैसियतले मैले भन्नुपर्ने कुरा के हो भने सम्माननीय प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको आफ्नो प्रधानमन्त्री कालमा पश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चलको सांस्कृतिक गरिमा र गाथालाई बचाउनका निमित्त एउटा एकाडेमीको स्वरूप त्यहाँ हुनुपर्छ भनेर सरकारबाट धनगढीमा धेरै महत्त्वपूर्ण ठाउँमा लगभग 1.75 बिघा जमिन हामीलाई प्राप्त भएको थियो। त्यस पछाडि मुलुकमा अनेकौँ प्रकारले यो सङ्क्रमणको क्रममा त्यो त्यति सदुपयोग हुन सकेन, अतिक्रमणमा पर्यो। र यहाँ कुरा उठेको हुनाले मैले यहाँलाई भन्नुपर्छ कि जुन अभिप्रायका साथ सुदूरपश्चिमको सांस्कृतिक गरिमा बच्नका निमित्त प्रज्ञा प्रतिष्ठानको कुनै एउटा स्वरूप सृजना गरेर गर्ने अभिप्रायका साथ त्यति बेलाको सरकारले छुट्याएको छ। अब स्टेबिलिटी आइसकेको छ, सरकार स्थिर छ। मैले केन्द्रीय सरकारसँग पनि कुरा गरेको छु र त्यहाँको स्थानीय यो प्रादेशिक सरकारसँग पनि कुरा गरेको छु कि दुवै गृहमन्त्रीहरूले उचित व्यवस्थापन गरी त्यसलाई खाली गरिदिनुहुनेछ। नेपाल प्रज्ञा प्रतिष्ठानले तारबार तुरुन्तै लाउनेछ र अरू कामहरू जानेछ। सम्भवतः कि जस्तो प्रादेशिक रूपमा एकाडेमी गठन भयो भने त्यस्ता काममा त्यो प्रयोग हुनेछ। अहिलेसम्म मुलुकको सङ्क्रमणको कारणले विभिन्न ठाउँमा विभिन्न जायजातिहरू भए र त्यसको कारणले त्यसको सदुपयोग हुन सकेको छैन र त्यो त्यसको वस्तुगत कारण थियो, तर त्यो कारण हटेको हुनाले अघि यहाँ कुरा उठेको हुनाले यहाँहरू सबैलाई जुन प्रकारको चासो छ र त्यो चासोका निमित्त यहाँहरूको सराहना गर्दै कि अब त्यो जमिनलाई एउटा सदुपयोग गर्नका निमित्त एकाडेमीको पहलमा नेपालको केन्द्र सरकार र स्थानीय प्रादेशिक सरकारले जो काम गर्नेछ त्यसमा यहाँहरूको सद्भाव, यहाँहरूको सहयोग रहोस् भन्ने चाहन्छु। र अन्त्यमा आज फेरि पनि म हाम्रा वाङ्मय शिरोमणि हाम्रो शताब्दी वर्षमा पुग्नुभएका राष्ट्रकवि ज्यूलाई हामीले जुन अलिकति दुःख त दियौँ यहाँ ल्याएर, तर पनि यो एउटा ठुलो सम्मान हो र हामी सबैको सद्भाव हो र यो सद्भावले अझ पनि उहाँको आयु अरू बढ्दै जाओस्।
देश विदेशका सम्पूर्ण दर्शकहरूमा नमस्कार अनि स्वागत छ। यदि तपाईले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरिसक्नु भएको छैन भने अहिले नै हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। साथै तपाईलाई यस च्यानलमा भएका भिडियोहरू मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला।